छाउगोठमा आमा छोराको मृत्यु। 4 वर्षमा अछाममा मात्र 13 महिलाको छाउगोठमा मृत्यु। छाउगोठ भत्काएपछि ओडारमा। पछिल्लो समय यस्ता समाचारले मेरो दिगदारी बढाइरहेको छ। एकातिर हामी महिला सशक्तिकरणको नारा लगाइरहेका छौं भने अर्कोतिर प्राकृतिक कुराहरूकै चपेटामा पिल्सिरहेका छौं। कान्तिपुर दैनिकीमा प्रकाशित यो लेखले मलाई झकझकायो। छाउगोठ भत्काएपछि ओडारमा। यो चिसोको समय सिरकभित्र गुटुमुटु हुँदा पनि जाडो हुन्छ, तर यस्तोमा आफ्नो 1.5 वर्षको बच्चा च्यापेर छाउपडी मनाउन ओडारभित्र पसिन् एक महिला। आफ्नो भन्दा बच्चाको पीर छ उनलाई। सरकारले छाउगोठ त भत्काइदियो, तर छाउ सोच भने भत्काउन सकेन। खबर नै नगरी भत्काइदिएछ फेरि गोठ पनि गाउँपालिकाले। कतिको त छाउगोठ सुविधा सम्पन्न नै रहेछ, खाट भएको, झ्यालढोका चुकुल लगाउन मिल्ने। अब फेरि भत्काएको बनायो भने कारबाहीमा परिन्छ भन्ने डरले कति ओडार पसेका रहेछन् त कति त्यही भत्केकैलाई बारेर बसेका छन्। छाउगोठ मुक्त गाउँपालिका बनाउन 3 लाखको बजेट आएको रहेछ। अब त्यो बजेट सकाउनलाई नै यस्तो गरेका भन्छन् स्थानीय। यो सँगै अर्को समाचार, छाउगोठमा आमा छोराको मृत्यु। निकै जाडो भएर गोठ तताउन आगो बालेर न्यानो भएर निदाएछन्, तर उनीहरूलाई के थाहा त्यो तातो नै मृत्यु बन्छ भनेर। गोठमा हावा आउने ठाउँ पनि थिएन। यस्तोमा अक्सिजनको कमी भएर निसासिएर उनीहरूको मृत्यु भयो। बिहान सासू गोठमा जाँदा बुहारी अनि नातिहरूलाई मृत अवस्थामा भेटिन्। यस्तो गति छ अझै हाम्रो। नछुनी हुनु नै अभिशाप बनिदिन्छ, मृत्युको कारण बनिदिन्छ। नछुने भन्ने शब्द सुन्दा नै इरिटेट हुने म, के नछुनी, कस्तो नछुनी, दिक्कै लाग्छ सुन्दा। अनि पिरियड हुँदाको एउटै मात्र समस्या मेन्स्ट्रुअल क्राम्प्स, त्यो पेट दुखाइ मरे तुल्य हुन्छु। यस बाहेक छुन नहुने भन्ने केही पनि छैन। झुटो बोल्दिन, पिरियड हुँदा मन्दिर अझै जान सकेको छैन, नके नराम्रो होला कि भन्ने डर अझै छ। सायद त्यो डर पनि कुनै दिन हट्छ। तर अझै धेरै छन् जो म भन्दा धेरै फरक दुनियाँमा प्रवेश गर्छन्। Let me quote, नछुनी हुँदा किचन छुनुहुन्न, घरका केटा मान्छेलाई छुनुहुन्न, छुट्टै खान पर्छ, खाएको भाँडा छुट्टै माझ्न पर्छ। मलाई यी सब सुन्दा त दिगदार लाग्छ। यस्तोमा छाउपडी प्रथाबारे पहिलो पटक सुन्दा म कहालिएकी थिएँ, कसरी बाँच्छन् उनीहरू जस्तो लाग्दथ्यो। पहिलो पटक महिनावारी हुँदा 14 देखि 22 दिन छुट्टै बस्नुपर्ने, कसैलाई नछोई। अनि त्यसपछि हरेक महिना 5 देखि 8 दिन यही रुटिन चालु। आफन्तसँगै बस्न नहुने मात्र होइन, घरका केटा मान्छेलाई हेर्न समेत हुन्न। अनि बस्ने कहाँ? गोठमा। महिनावारी हुँदा यसै त आत्तिरहेको हुन्छ, त्यसमाथि शरीरको दुखाइ अलग, सरसफाइमा ध्यान दिनुपर्ने अलग। यस्तोमा तागतिलो आहार लिएर परिवारसँग बस्नु त कता कता राखिदिन्छन् असजिलो गोठमा। स्याहार कहाँ, सफा कहाँ। वन्यजन्तुको शिकार, अझ यौन पिपासुहरूको शिकारबाट बचे भने घर पस्नु अघि नुहाई धुवाई गरिवरी बल्ल जानुपर्छ। नेपाल सरकारले 2005मा नै छाउपडी प्रथामाथि प्रतिबन्ध लगाएको थियो। 2007को अन्तरिम संविधानले कुनै पनि चलनको नाममा कसैको शोषण गर्न नपाइने उल्लेख गर्यो। 2008मा छाउपडी निर्मूल पार्ने गाइडलाइन बनाइयो अनि 2017मा बल्ल दण्ड तोकियो, 3 महिना जेल र 3000 रुपैयाँ जरिवाना। छाउगोठ भत्काइएको पनि समाचार आए, लाग्यो सायद अब त यो प्रथा हट्यो होला। तर गोठ भत्काउँदैमा केही हुँदैन जबसम्म सोच भत्कदैन। हाम्रो धर्म संस्कृतिले नै महिनावारीलाई अपवित्र बनाएको छ। एकै पटक सबै कुरामा परिवर्तन त पक्कै पनि आउँदैन, तर स्टेप बाई स्टेप सायद चेन्जेस ल्याउन सकिन्छ। छाउगोठ भत्काउनु भन्दा पहिला सायद सुविधा सम्पन्न छाउगोठ बनाउन जरुरी थियो कि, ताकि महिनावारी या सुत्केरी हुँदा त्यहाँ बस्ने महिलालाई सहज होस्। कति ठाउँमा त एक समाजमा महिनावारी भएकाहरू सँगै पनि बस्दा रहेछन्। सायद यसबाट एकअर्कालाई साथ र सहयोग गर्न सहज हुन्छ। जब हेल्थ हाइजिन राम्रो हुन्छ तब सायद अरू मेन्टालिटी पनि चेन्ज हुन्छ। महिनावारी हुँदा अचार छुँदा बिग्रदैन, बिरुवा छोए पनि फल दिन्छ। भान्सामा पस्दा केही हुन्न, पकाउँदा अग्निदेव रिसाउनुहुन्न, सबैजना एकसाथ बसेर खाँदा माया बढ्छ अनि घरका केटा मान्छेलाई हेर्दा वा छुँदा आत्मीयता बढ्छ। अनि मैले पनि सिक्नै पर्ने कुरा, सायद पिरियड हुँदा पूजा गर्दा मनमा शान्ति छाउँछ। आखिर सबै कुरा विश्वास नै त हो।